9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गतको पहिलो पाठ 5.1 तन्तु टिस्युको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह राइट चिन्ह लगाउनुहोस्। प्रश्न क, कोषहरू विभाजन हुने क्षमता भएका तन्तुको प्रकार कुन हो? सही उत्तर हो मेरिस्टमेटिक तन्तु। प्रश्न ख, मृगौला र र्याल ग्रन्थीका नलीहरूको भित्री सतहमा हुने तन्तु कुन हो? सही उत्तर हो क्युबोइडल इपिथेलियम अर्थात् क्युबिकल इपिथेलियम। यसैगरी प्रश्न गमा भनेको छ, मेरिस्टमेटिक तन्तु बिरुवाको कुन भागमा हुन्छ? यहाँ दिएका अप्सनहरू केही न केही रूपमा सबै सत्य छन्, तर पनि हामीले यहाँ अप्सन ई अर्थात् बिरुवाका सबै भागमा अप्सनलाई सही उत्तरको रूपमा छनौट गरेका छौँ। प्रश्न घ, कार्डियाक मसल तन्तु कुन अङ्गमा पाइन्छ? सही उत्तर हो मुटु। प्रश्न ङ, बिरुवाले भास्कुलर तन्तु के कामका लागि प्रयोग गर्छ? सही उत्तर हो पानी र खानाको सञ्चार गर्न। यस प्रकार हामीले प्रश्न 1 लाई सल्भ गर्यौं। अब हेरौँ प्रश्न 2। प्रश्न 2 मा भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि हामीलाई चारवटा प्रश्नहरू दिएको छ। यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। प्रश्न क, रगतलाई तरल संयोजी तन्तु भनिन्छ। उत्तर, रगत तरल अवस्थामा रहेको हुन्छ, साथै यसले विभिन्न पदार्थलाई शरीरको एक भागबाट अर्को भागमा पुर्याउने कार्यको संयोजन गर्दछ। त्यसैले रगतलाई तरल संयोजी तन्तु भनिन्छ। प्रश्न ख, बिरुवाको टुप्पो काट्दा उचाइ वृद्धि हुँदैन। उत्तर, बिरुवाको टुप्पो काट्दा उचाइ वृद्धि गर्ने मेरिस्टमेटिक तन्तु, जसलाई एपिकल मेरिस्टेम भनिन्छ, तिनीहरू पनि सँगै काटिन्छन्, जसले गर्दा बिरुवाको उचाइ वृद्धि हुँदैन। अहिले भने हेरौँ प्रश्न ग। प्रश्न गमा भनेको छ, लालुपातेको पात चुड्दा सेतो पदार्थ आउँछ। उत्तर, लालुपातेमा ल्याक्टिफेरस तन्तु रहेका हुन्छन्। यी तन्तुले दुध जस्तो सेतो तरल पदार्थ उत्पादन गर्दछन्। त्यसैले लालुपातेको पात चुड्दा सेतो पदार्थ आउँछ। प्रश्न घ। प्रश्न घमा भनेको छ, जाइलम तन्तुलाई जटिल स्थायी तन्तु भनिन्छ। उत्तर, जाइलम तन्तु चार प्रकारका अवयवहरू र मृत कोषहरूबाट बनेको हुनाले जटिल स्थायी तन्तु भनिन्छ। यस प्रकार हामीले कारण लेख्नुहोस् प्रश्नका चारवटा कारणहरूमा छलफल गर्यौं। अब भने हेरौँ प्रश्न 3। प्रश्न 3 मा हामीलाई भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि यहाँ चारवटा प्रश्नहरू दिएको छ। यिनीहरूको उत्तर क्रमैसँग छलफल गरौँ। प्रश्न क, मांसल तन्तु र संयोजी तन्तु। मांसल तन्तु र संयोजी तन्तुको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ मांसल तन्तु, अर्कोतर्फ लेखौँ संयोजी तन्तु। मांसल तन्तु, यो तन्तु मुटुका भित्तामा मात्र रहेको हुन्छ। संयोजी तन्तु, यो तन्तु हाड, कुरकुरे हाड, रगत, लिम्फ आदिमा रहेको हुन्छ। मांसल तन्तु, मांसल तन्तुले मुटुमा धड्कन सिर्जना गर्छ। संयोजी तन्तु, संयोजी तन्तुले कोष र तन्तुहरूबीच अन्तर सम्बन्ध कायम गर्छ। यस प्रकार हामी मांसल तन्तु र संयोजी तन्तुमा फरक लेख्यौँ। प्रिय विद्यार्थी भाइबहिनीहरू तथा शिक्षक साथीहरू, कुनै पनि कुरामा समस्या रहेमा अथवा कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। अनि तपाईहरू च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला। तपाईको साथ सपोर्ट मेरो लागि पनि महत्त्वपूर्ण छ। त्यसैले तपाईहरूको साथ निरन्तर रहने कुरामा विश्वस्त रहँदै अहिले भने हेरौँ प्रश्न ख। प्रश्न खमा भनेको छ जाइलम र फ्लोएम। जाइलम र फ्लोएमको बीचमा निम्न अनुसार फरक छ। एकातर्फ लेखौँ जाइलम, अर्कोतर्फ फ्लोएम। जाइलमतर्फ लेखौँ, जाइलम तन्तु मृत कोषबाट बनेको हुन्छ। फ्लोएम तन्तु जीवित कोषबाट बनेको हुन्छ। यसले जराबाट खनिज र पानी बिरुवाका विभिन्न भागमा पुर्याउँछ। यसले पातमा तयार भएको खाना बिरुवाका विभिन्न भागमा पुर्याउँछ। यस प्रकार हामी जाइलम र फ्लोएममा फरक लेख्यौँ। अब भने हेरौँ प्रश्न ग। प्रश्न गमा मेरिस्टमेटिक तन्तु र स्थायी तन्तु। मेरिस्टमेटिक तन्तु र स्थायी तन्तुमा निम्न अनुसार फरक छ। मेरिस्टमेटिक तन्तु, मेरिस्टमेटिक तन्तुमा पाइने कोषहरूमा कोष विभाजन हुन्छ। स्थायी तन्तु, स्थायी तन्तुमा पाइने कोषहरूमा साधारणतया कोष विभाजन हुँदैन।
मेरिस्टेमेटिक तन्तु, यी तन्तु बिरुवाको जरा र काण्डको टुप्पाका भागहरूमा रहेका हुन्छन्। स्थायी तन्तु, यी तन्तु बिरुवाको काण्ड वा जराका बीच भागमा रहेका हुन्छन्। यस प्रकार हामीले मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तुको बीचमा फरक लेख्यौँ। अब भने हेरौँ अन्तिम फरक स्क्लेरेन्काइमा र कोलेन्काइमा। स्क्लेरेन्काइमा र कोलेन्काइमाको बीचमा निम्न अनुसार फरक छ। स्क्लेरेन्काइमातर्फ लेख्न सक्छौँ मृत कोषहरू मिलेर बनेको हुन्छ। कोलेन्काइमामा लेख्न सक्छौँ जीवित कोषहरू मिलेर बनेको हुन्छ। स्क्लेरेन्काइमामा लेख्न सक्छौँ बिरुवाको जरा, काण्ड र पातको नसा फल तथा बिउको कडा आवरणको तहमा पाइन्छन्। कोलेन्काइमामा लेख्न सक्छौँ यी तन्तुहरू काण्डको इपिडर्मिस र पातको पेटिओलमा पाइन्छन्। यस प्रकार हामीले प्रश्न 3 मा रहेका फरक लेख्नुहोस् प्रश्नका उत्तरहरू यहाँ छलफल गर्यौँ। अब भने हेरौँ प्रश्न 4। प्रश्न 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। उत्तर लेख्नको लागि पहिलो प्रश्न रहेको छ जीवन प्रक्रिया भनेको के हो, उदाहरण सहित व्याख्या गर्नुहोस्। उत्तर, सजीवहरूको जीवनचक्र सुचारू राख्नका लागि शरीरमा हुने विभिन्न क्रियाकलापहरू जस्तै पोषण, श्वास प्रश्वास, प्रकाश संश्लेषण, परिवहन, निष्कासन, प्रजनन आदि कार्यलाई जीवन प्रक्रिया भनिन्छ। प्रश्न ख। प्रश्न खमा भनेको छ वनस्पति तन्तु र जन्तु तन्तुको वर्गीकरणको उदाहरण सहितको कन्सेप्ट म्याप तयार गर्नुहोस्। वनस्पति तन्तु र जन्तु तन्तुको वर्गीकरणको कन्सेप्ट म्याप निम्न अनुसार तयार गर्न सकिन्छ। पहिले यहाँ हामीले हेरिरहेका छौँ वनस्पति तन्तु। वनस्पति तन्तुलाई दुईवटा समूहमा विभाजन गरिएको छ, एउटा मेरिस्टेमेटिक तन्तु, अर्को स्थायी तन्तु। मेरिस्टेमेटिक तन्तुलाई तीन भागमा विभाजन गरिएको छ। तिनीहरू एपिकल मेरिस्टेम, ल्याक्टेरल मेरिस्टेम र इन्टरक्यालरी मेरिस्टेम हुन्। यिनीहरूको उदाहरण अथवा यिनीहरू कहाँ पाइन्छन् भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तो एपिकल मेरिस्टेम डाँठ र जराका टुप्पामा पाइन्छ। त्यसै गरी ल्याक्टेरल मेरिस्टेम डाँठ तथा जराको बोक्राको भित्र पाइन्छ भने इन्टरक्यालरी मेरिस्टेम डाँठमा रहेको गाँठोको तलमाथि पाइन्छ। यसै गरी स्थायी तन्तुहरू सरल तन्तु, जटिल तन्तु र विशिष्ट तन्तु गरेर विभाजन गरिएको छ। यिनीहरू अन्तर्गत सरल तन्तुलाई तीनवटा भागमा विभाजन गरिएको छ, जटिल तन्तुलाई दुईवटा भागमा र विशिष्ट तन्तुलाई दुईवटा भागमा विभाजन गरिएको छ। यिनीहरूको नाम र उदाहरण मतलब यिनीहरू कहाँ पाइन्छन् भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस प्रकार हामीले वनस्पति तन्तुको एउटा कन्सेप्ट म्याप तयार गर्यौँ। तपाईँहरूले पनि यस्तै म्यापहरू बनाउन सक्नुहुन्छ। अब अहिले भने हामीले हेरौँ जन्तु तन्तु। जन्तु तन्तुको कन्सेप्ट म्याप यस प्रकार रहेको छ। मैले यो निर्माण गरेको छु, सकेसम्म तपाईँहरूले बुझ्नुहोस् भनेर यसमा कलरहरू फरक राखेको छु। भनेको कलर, टेक्स्ट कलर त एउटै छ, तर पनि यो लाइन कलरहरू अलिकति फरक बनाउन खोजेको छु। तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ जन्तु तन्तुलाई चारवटा तन्तुहरूमा विभाजन गरिएको छ, इपिथेलियल तन्तु, मांसल तन्तु, संयोजी तन्तु, स्नायु तन्तु। अब तपाईँले के कुरा बुझ्नु पर्यो भने यिनीहरूका सबैका के छन्, भागहरू छन्। स्नायु तन्तु छोडेर बाँकीका विभिन्न भागहरू रहेका, विभिन्न समूहहरू रहेका छन्, अथवा यिनीहरूलाई पनि के गरिएको छ, इपिथेलियल तन्तुलाई पनि फेरि चारवटा भागमा बाँडिएको छ, मांसललाई तीनवटा भागमा बाँडिएको छ, संयोजी तन्तुलाई पनि तीनवटा भागमा बाँडिएको छ र नरम संयोजी तन्तुलाई फेरि के गरिएको छ, फेरि यिनीहरूलाई पनि दुईवटा भागमा विभाजन गरिएको छ। र यिनीहरू मध्ये पनि उदाहरणको हिसाबले अझ फरक फरक बनाउन सकिन्छ, तर तपाईँहरूले त्यति तलसम्म जानु पर्दैन जुन किताबमा बनाएको छ। लगभग यति बनाउँदाखेरि यो कन्सेप्ट म्याप पुरा हुन्छ र तपाईँले यसलाई हेर्नुहोला। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। र तपाईँहरू जुन कक्षा 9 मा पढ्दै हुनुहुन्छ भाइ बहिनीहरू, तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् कक्षा 9 को लागि, कक्षा 10 को लागि र कक्षा 10 पछि पनि तपाईँहरूको व्यक्तित्व विकासको लागि र समग्र तपाईँले कुनै पनि एउटा स्किल सिक्नको लागि महत्त्वपूर्ण सहयोगहरू शिवदीप स्किल एजुकेसनको तर्फबाट पाइरहनुहुनेछ। त्यसैले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा तपाईँहरूका सुझाव लेख्दै गर्नुहोस्। कसरी हामी अगाडि बढ्न सक्छौँ, तपाईँका सुझावहरू यो च्यानललाई अगाडि लैजानको लागि महत्त्वपूर्ण छन्। अब भने हेरौँ प्रश्न ग।
प्रश्न गमा भनेको छ मेरिस्टेमेटिक तन्तुलाई चित्रसहित वर्णन गर्नुहोस्। सबैभन्दा पहिले हामीले मेरिस्टेमेटिक तन्तुको एउटा चित्र हेरौँ। यो चित्र किताबमा छ। यही किताबलाई मैले यहाँ कट गरेर राखेको छु। तपाईहरुले कपीमा यो चित्रलाई बनाउनुहोला। त्यसपछि यसको बारेमा हामीले केही कुराहरू छलफल गरौँ। उत्तर, वनस्पतिको शरीरमा रहेका कोषहरूमध्ये कोष विभाजन क्षमता भएका कोषहरूबाट बनेका तन्तुलाई मेरिस्टेमेटिक तन्तु भनिन्छ। मेरिस्टेमेटिक तन्तुहरू बिरुवाको वृद्धि क्षेत्रमा पाइन्छन्। मेरिस्टेमेटिक तन्तुको मुख्य काम वनस्पतिको वृद्धि विकास गर्नु हो। यो तन्तु पाइने स्थानका आधारमा एपिकल मेरिस्टेम, ल्याक्टेरल मेरिस्टेम र इन्टरक्यालरी मेरिस्टेम गरी तीन प्रकारका हुन्छन्। पाइने स्थानहरू तपाईले यहाँ देखिरहनु भएको छ कसरी पाइन्छन्, जस्तो टुप्पामा पाइने, कुनै पनि काण्डको टुप्पामा पाइने अथवा जहाँबाट पातहरू पलाउँछन् अथवा बिरुवाको वृद्धि हुन्छ त्यो ठाउँमा पाइने जुन तन्तुहरू हुन् तिनीहरूलाई एपिकल मेरिस्टेम भनिन्छ। त्यसै गरी इन्टरक्यालरी मेरिस्टेम भनेको छ, यो एउटा हाँगा छ, यो हाँगाको तलमाथि जुन रहेका मेरिस्टेमेटिक तन्तुहरू हुन् यी तन्तुहरूलाई हामीले इन्टरक्यालरी मेरिस्टेम भनिन्छ भने यो बोक्राको भित्रपट्टिको भागमा रहेका मेरिस्टेमेटिक तन्तुहरू जसलाई हामीले ल्याक्टेरल मेरिस्टेम भनिन्छ। तपाईहरुले चित्र हेरेर पनि व्याख्या गर्न सक्नुहुन्छ। अहिले भने हेरौँ प्रश्न घ। प्रश्न घमा भनेको छ स्थायी तन्तु भनेको के हो, यो कति प्रकारको हुन्छ, छोटकरीमा उदाहरणसहित वर्णन गर्नुहोस्। अब हामीले यसको बारेमा पुरै व्याख्या गर्यौं चित्रहरू सहित भने यो निकै लामो उत्तर हुन्छ, त्यसैले यहाँ मैले सकेसम्म छोटो बनाएर लेख्ने कोसिस गरेको छु। मेरिस्टेमेटिक तन्तुका कोषहरूले कोष विभाजन क्षमता गुमाइसकेपछि ती कोषहरूबाट बनेका तन्तुलाई स्थायी तन्तु भनिन्छ। यिनीहरूको निश्चित आकार र साइज हुन्छ। यो तन्तु जीवित वा मृत कोषहरू मिलेर बनेको हुन्छ। बिरुवामा पाइने स्थायी तन्तुहरू यस प्रकार छन्। सबैभन्दा पहिले छ सरल तन्तु। सरल तन्तु अन्तर्गत पेरेन्काइमा डाँठ, जरा, पात, फूल र फलको नरम भागमा हुन्छन् अथवा पाइन्छन्। त्यसै गरी छ कोलेन्काइमा। कोलेन्काइमा काण्डको इपिडर्मिस र पातको पेटियोलमा हुन्छन्। र अन्तिममा छ स्क्लेरेन्काइमा बिरुवाको जरा, काण्ड र पातको नसा, फल तथा बिउको कडा आवरणको तहमा पाइन्छ। त्यसै गरी जटिल तन्तु अन्तर्गत जाइलम जरा, डाँठ, पात तथा अन्य भागको भित्री तहमा पाइन्छ। फ्लोएम बिरुवाका सबै भागहरू जस्तै जरा, डाँठ र पातमा पाइन्छ। यसै गरी विशिष्ट तन्तुहरू दुई प्रकारका छन्। ग्ल्यान्डुलर तन्तु धतुरो, तुलसी र सल्ला जस्ता बिरुवामा पाइन्छन् भने ल्याक्टिफेरस तन्तु पिपल, लालुपाते, कटहर, रबर, आँक जस्ता बिरुवामा पाइन्छन्। यस प्रकार हामीले स्थायी तन्तुको बारेमा लेख्यौँ। अब तपाईहरूले यसमा महत्त्वपूर्ण कुरा स्थायी तन्तुहरूका प्रकारहरू जान्नु पर्यो, यिनीहरूका सब प्रकारहरू जान्नु पर्यो र कहाँ पाइन्छन् भन्ने कुरा जान्नु पर्यो। यति कुराहरू जान्नुभयो भने तपाईले सजिलैसँग कुनै पनि कुराहरू सोध्यो भने त्यसको बारेमा थप कुराहरू पनि लेख्न सक्नुहुन्छ। यस प्रकार हामीले स्थायी तन्तुको बारेमा लेख्न सक्छौँ। अब भने हेरौँ प्रश्न ङ। प्रश्न ङमा भनेको छ स्क्लेरेन्काइमा, कोलेन्काइमा र पेरेन्काइमाको सफा चित्र बनाई प्रत्येकका कार्यहरूको सूची तयार गर्नुहोस् भनेको छ। उत्तर, स्क्लेरेन्काइमा, कोलेन्काइमा र पेरेन्काइमाको चित्र र कार्यहरूको सूची यस प्रकार छ। सबैभन्दा पहिले स्क्लेरेन्काइमा। स्क्लेरेन्काइमाको चित्र यस प्रकार रहेको छ। यसको बारेमा हामीले लेख्दा बिरुवालाई दह्रो बनाउनु र सिधा अडाउनु यसको मुख्य कार्य हो। त्यसै गरी यसले बिरुवामा लचकता र कडापन दिन्छ। अब हेरौँ कोलेन्काइमा। कोलेन्काइमाको चित्र यस प्रकार रहेको हुन्छ। यहाँ तपाईले कोलेन्काइमाको चित्र देखिरहनु भएको छ। यसलाई तपाईहरूले कपीमा बनाउनु होला अनि यसका कार्यहरू हामीले यस प्रकार लेख्न सक्छौँ। यस तन्तुको मुख्य कार्य वृद्धि हुँदै गरेको बिरुवाका अङ्गमा दह्रोपन ल्याउने, बिरुवालाई लचकता प्रदान गर्ने हो। त्यसैगरी यसको अर्को कार्य कुनै कोलेन्काइमा तन्तुमा क्लोरोप्लास्ट पाइन्छ। उक्त तन्तुले प्रकाश संश्लेषणमा मद्दत गर्छ। यस प्रकार हामीले कोलेन्काइमाका कार्यहरू लेख्यौँ। अब भने हेरौँ पेरेन्काइमाका कार्यहरू। पेरेन्काइमाको चित्र तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी यसका कार्यहरू यहाँ हामीले लेख्न सक्छौँ। पहिलो छ प्रकाश संश्लेषण क्रियाबाट खाना बनाउँछ। त्यसैगरी यसले खाना बनाउने, सञ्चय गर्ने तथा बिरुवालाई पुष्ट राख्न मद्दत गर्छ। यस प्रकार हामीले स्क्लेरेन्काइमा, कोलेन्काइमा र पेरेन्काइमाको बारेमा लेख्यौँ। अब हेरौँ प्रश्न च। प्रश्न चमा भनेको छ इपिथेलियल तन्तुका कार्यहरू लेख्नुहोस्। उत्तर, इपिथेलियल तन्तुले मुख्यतया ढाक्ने, बचाउने, स्राव गर्ने, निष्कासन गर्ने, सोच्ने जस्ता कार्यहरू गर्दछ। यस प्रकार हामीले इपिथेलियल तन्तुका कार्यहरू लेख्यौँ। प्रश्न 6। प्रश्न 6 मा भनेको छ जनावर तन्तुका प्रकारहरूको चार्ट तयार गरी पाइने स्थान लेख्नुहोस्। यसको चार्ट हामीले अगाडि तयार गरेका छौँ, जसलाई राम्रोसँग हेर्नुहोला र तपाईहरूले पनि त्यो चार्टलाई तयार गर्नुहोला। यहाँ मैले फेरि दोहोऱ्याएर राखेको छु। जन्तु तन्तु, जन्तु तन्तु अन्तर्गत इपिथेलियल तन्तु, मांसल तन्तु, संयोजी तन्तु र स्नायु तन्तुहरू रहेका छन्। यिनीहरूलाई हामीले कसरी वर्गीकरण गर्न सक्छौँ अथवा कसरी लेख्न सक्छौँ यो यहाँ तपाईँले देख्नुभएको छ। यिनीहरू कहाँ पाइन्छन् भन्ने कुरा पनि मैले लेखेको छु। यसलाई राम्रोसँग जान्नुहोस्। अब भने हेरौँ प्रश्न ज। प्रश्न जमा भनेको छ चित्रको अवलोकन गरी तलका प्रश्नको उत्तर दिनुहोस्। यहाँ हामीलाई एउटा चित्र दिएको छ, यहाँ केही प्रश्नहरू सोधेको छ। यो चित्रको आधारमा यी प्रश्नहरूको उत्तर छलफल गरौँ। सबैभन्दा पहिलो प्रश्नको रूपमा दिएको छ दिएको चित्र पहिचान गर्नुहोस् भनेको छ। दिएको चित्र के हो त? फ्लोएम हो। त्यसैगरी प्रश्न आमा भनेको छ चित्रमा देखाइएका भागको नाम लेख्नुहोस्। तपाईहरूलाई यी भागहरूमा कन्फ्युजन हुन सक्छ, अलिकति ध्यान दिएर यसलाई सम्झनुहोला। सबैभन्दा पहिले चित्रमा देखाइएका भागको नाम क्रमशः के रहेको छ? क फ्लोएम प्रेन्काइमा, ख फ्लोएम फाइबर, ग सिप ट्युब र घ कम्प्यानियन सेल। तपाईहरूले यहाँ रहेका यी भागहरूलाई राम्रोसँग ध्यान दिनुहोला, किनभने तपाईहरूले किताब अनुसार हेर्नुभयो भने केही कन्फ्युजन हुन सक्नेछ। फ्लोएमका यी भागहरूलाई सम्झिँदै गर्नुहोस्। अहिले भने हेरौँ प्रश्न ई। प्रश्न ईमा भनेको छ यस तन्तुको कार्य लेख्नुहोस्। हामीलाई थाहा छ फ्लोएमको कार्य। यस तन्तुको कार्य पातमा तयार भएको खाना बिरुवाका विभिन्न भागमा पुर्याउनु हो। त्यसैगरी यही अन्तर्गत प्रश्न ज अन्तर्गतको अन्तिम प्रश्न रहेको छ बिरुवामा यस तन्तुको महत्त्व लेख्नुहोस्। अब यही तपाईँले देख्न सक्नुहुन्छ तन्तुको कार्य पातमा तयार भएको खाना बिरुवाका विभिन्न भागमा पुर्याउनु हो। जब यो तन्तु हुँदैन बिरुवाका विभिन्न भागमा खाना पुग्दैन, बिरुवाको जीवन सम्भव हुँदैन। त्यसैले यो महत्त्वपूर्ण छ। त्यही कुरा हामीले यहाँ लेखेका छौँ। यसलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। फ्लोएमले प्रकाश संश्लेषणबाट उत्पादित खानालाई बिरुवाका विभिन्न भागमा पुर्याउने काम गर्छ। तर यी तन्तु नहुने हो भने खाना बिरुवाका विभिन्न भागमा पुग्न सक्दैन, जसले गर्दा बिरुवाको जीवन सम्भव हुँदैन। त्यसैले यी तन्तुहरू महत्त्वपूर्ण छन्। अब भने हेरौँ प्रश्न झ। प्रश्न झमा दिएको छ चित्रको अवलोकन गरी तलका प्रश्नको उत्तर दिनुहोस्। हामीलाई यहाँ तीनवटा चित्रहरू दिएको छ र यहाँ प्रश्नहरू सोधेको छ। प्रश्न अ, दिएको मांसल तन्तुको नाम लेख्नुहोस् भनेको छ। दिएको मांसल तन्तु भनेको क, ख, ग तीनवटा मांसल तन्तुहरू हुन्। यिनीहरूको नाम क्रमशः यस प्रकार छ। क कंकालपेशी तन्तु, ख मुटुको मांसल तन्तु, घ चिल्लो मांसल तन्तु। यस प्रकार हामीले यिनीहरूको नाम लेख्यौँ। अब भने हेरौँ प्रश्न आ। प्रश्न आमा भनेको छ प्रत्येक तन्तु पाइने एक एकवटा अङ्गको नाम लेख्नुहोस्। अब हामीले यहाँ लेख्न सक्छौँ कंकालपेशी तन्तु पाखुरामा पाइन्छ, त्यसैगरी मुटुको मांसल तन्तु मुटुका भित्तामा पाइन्छ भने चिल्लो मांसल तन्तु पिसाबको नलीमा पाइन्छ। यस प्रकार हामीले यिनीहरू कहाँ पाइन्छन् भन्ने कुरा लेख्यौँ। अब प्रश्न इमा सोधेको छ यी तन्तुहरूका एउटा एउटा कार्य लेख्नुहोस् भनेको छ। अब यिनीहरूको कार्य के हो भने कंकालपेशी तन्तु चाल उत्पन्न गर्छ, त्यसैगरी मुटुको मांसल तन्तु मुटुमा धड्कन सिर्जना गर्छ र चिल्लो मांसल तन्तु पिसाबको नलीमा रहेको चिल्लो मांसल तन्तुले विषाक्त पदार्थहरू हटाउन मद्दत गर्दछ। यहाँ हामीले किन यो कुरा लेख्नु पर्यो भने पिसाबको नलीमा पाइएकोले यो काम गर्ने भयो, त्यसै गरी अन्य ठाउँहरूमा पाइएको छ जस्तो आन्द्राहरूमा पाइएको छ भने पोषक तत्त्व शोषण गर्ने भयो। त्यसैले गर्दा यिनीहरू पाइने ठाउँ अनुसार कार्यहरू फरक हुन्छ। कसको? चिल्लो मांसल तन्तुको। यस प्रकार हामीले प्रश्न झको उत्तरहरू लेख्यौँ। अब भने आजको लागि अन्तिम प्रश्न छ य। प्रश्न यमा भनेको छ चित्रको अध्ययन गरी तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरूको उत्तर लेख्नको लागि हामीलाई यहाँ एउटा चित्र दिएको छ। दिएको चित्रको पहिचान गर्नुहोस् भनेको छ। मैले यहाँ केही उत्तरहरू यता लेख्दैछु किनभने तपाईँले यहाँ हेरेर बुझ्नको लागि सजिलो हुन्छ। यहाँ दिएका प्रश्नहरूको बारेमा छलफल गर्नुभन्दा पहिले म तपाईँहरूलाई यो चित्रको बारेमा केही कुराहरू बताउन गइरहेको छु। सर्वप्रथम त यो चित्र भनेको के हो भन्दा स्नायु कोषको हो। स्नायु कोषमा मुख्य चार भागहरू रहेका हुन्छन्, जसमध्ये यसको यो जुन बीच भागमा तपाईँले देख्नुभएको छ यो के हो?
स्नायु कोष अन्तर्गतको न्युक्लियस हो। त्यसको जुन बाहिर रहेको छ यसलाई हामीले सेल बडी भन्छौँ भने यो जुन बाहिर हाँगा हाँगाको रूपमा रहेको छ यिनीहरूलाई हामीले डेन्ड्राइट्स भन्छौँ। यो पनि डेन्ड्राइट्स नै हो, तर यसमध्ये यहाँ एउटा सबैभन्दा लामो के रहेको हुन्छ, डेन्ड्राइट्स रहेको हुन्छ, त्यसलाई हामीले एक्जोन भन्छौँ। पक्कै पनि तपाईँले बुझ्नुहुन्छ, कन्फ्युजन हुन सक्छ, किनभने किताबमा अलिकति कन्फ्युजन हुने गरी यो चित्र बनाएका भागहरूको नाम लेखेको छ, अलिकति छुट्याएको छैन, त्यसैले मैले यी कुराहरू तपाईँहरूलाई भने। अब तपाईँले यी सबै प्रश्नको उत्तरहरू लेख्न सक्नुहुन्छ। अब मैले यहाँ तपाईँहरूलाई क्रमशः उत्तरहरू पनि देखाउँदैछु। दिएको चित्रको पहिचान गर्नुहोस् भनेको छ। दिएको चित्र न्युरोन अथवा स्नायु कोषको हो। त्यसैगरी प्रश्न आमा भनेको छ, चित्रमा भएको क ख ग को नाम लेख्नुहोस्। अब तपाईँहरूलाई यो नामहरू थाहा भइसकेको छ। मैले यहाँ यिनीहरूको नाम क्रमशः लेखिदिन गइरहेको छु। पहिलो अर्थात् क हो डेन्ड्राइट्स, त्यसैगरी ख एक्जोन र ग हो सेल बडी। यस प्रकार हामीले चित्रमा भएको क ख ग को नाम लेख्यौँ। अब हामीलाई प्रश्न इमा सोधेको छ, क ख र ग भागका कार्यहरू लेख्नुहोस् भनेको छ। यहाँ दिएका भागहरू क ख र ग भागका कार्यहरूको बारेमा मैले यहाँ तपाईँहरूलाई केही कुरा भन्दैछु। पहिलो कुरा त जुन डेन्ड्राइट्सहरू रहेका छन् यिनीहरूले के गर्छन्, बाहिरबाट सन्देशहरू यो कोषभित्र लैजाने काम गर्छन् र कोषभित्रबाट सन्देशहरू बाहिर लैजाने गर्छन्। यस प्रकार यिनीहरूले सूचनाको आदान प्रदान गर्नमा सहयोग गर्छन् है। यी सबैको काम त्यही नै हो। त्यसपछि गएर जुन यो सेल बडी छ, सेल बडीले भने के काम गर्छ भने यी सन्देशहरू जुन आएका सूचनाहरू छन् तिनीहरूलाई प्रशोधन गर्ने काम चाहिँ यसले गर्दछ र बाहिर सन्देश पठाउने काम र बाहिरबाट आएको सन्देशलाई रिसिभ गर्ने काम पनि यसले गर्दछ। अब हामीले हेरौँ यिनीहरूको क्रमशः कार्यहरू। क ख ग भागका कार्यहरू निम्न अनुसार छन्। नम्बर फर्स्टमा भाग क डेन्ड्राइट्स। भाग क डेन्ड्राइट्सको कार्य अन्य स्नायु कोषबाट उत्तेजनालाई सेल बडीसम्म पुर्याउने र सेल बडीबाट उत्तेजनालाई अन्य स्नायु कोषहरूमा पुर्याउने हो। त्यसैगरी भाग ख एक्जोनको कार्य विभिन्न न्युरोन, मांसपेशीहरू र ग्रन्थीहरूलाई जानकारी प्रसारित गर्नु हो। र अन्तिममा रहेको छ भाग ग सेल बडी भनिन्छ, को कार्य न्युरोनको बाँकी भागको लागि न्युरोट्रान्समिटरहरू जस्ता प्रोटिनहरू निर्माणको साथै डेन्ड्राइट्सबाट आउने जानकारीलाई प्रशोधन गर्नु हो। यस प्रकार हामीले क ख ग भागहरूको नाम पहिचान गर्यौं र यिनीहरूको कार्यको बारेमा छलफल गर्यौं। यस प्रकार एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रिया अन्तर्गतको पहिलो पाठ तन्तु पाठको अभ्यासलाई सल्भ गरेका छौँ। यस पाठसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेमा तल कमेन्ट गरेर सोध्नुहोला। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि यो च्यानलका सोलुसनहरू तपाईलाई बारम्बार चाहिरहनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँ एसईई परीक्षा दिँदा मात्रै होइन, त्यसपछिसम्मको लागि पनि तपाईलाई यो च्यानल काम लागिरहनेछ। अहिले भने तपाईको दिन शुभ रहोस् भन्ने कामनासहित अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन्छु। धन्यवाद। तपाईको दिन शुभ रहोस्।